म चाहिँ हैन मेला जान लागिरहेको छु। बिहानको कति बज्यो भन्दाखेरि बिहानको ठ्याक्क लाएर 6 बजेको छ। 6 बजे चाहिँ हाम्रो गाउँमा मेला जानुपर्ने हुन्छ। मेला जाने त जाने हो, तर 6:30 बजीदेखि चाहिँ सबजना आइसक्छ अनि रोपिसक्छ। यो चाहिँ ठुलामा घर भयो। यहाँ चाहिँ बिस्तारै अस्ति म यहाँ खिर खान आएको थिएँ नि त, यो खिर खान र बिउरी खान आएको थिएँ नि त। ठुलामा है दुध दुहुनु भयो? अब यहाँ चाहिँ दुध दुहुन लाएर त अस्तिको पाडा हो नि त यो।
कहाँबाट मऱ्यो हो त्यताबाट? आमा छैन, आमा।
आमा उता मोकटोल गएको हो।
कहिले गएको?
अस्ति सोमबार।
नवीकरण गर्ने त उनले बुझ्नु भने त हेर्नु छैन।
नवीकरण जाने भन्दा उता झन् मलाई नभनिकन दिदी घरमा सुत्त बिहानै भागेर।
गर्छ नि, उसले हुँ गर्छ नि, झन् नजिक भने भनौँ भने त छैन त, जहिले नि।
उसलाई थाहै छैन।
उसले हेर्छ नि, त्यही
चाहिँ बाख्रा पाठा छ। अरूहरू आइसक्यो होला है। राजन मामाले के खन्ला? ठिक त छ। पातालो रोपेर पनि काम छैन।
मेला त आयो त, मेला नआयो त घर।
मेरो त पेट बटारी नै आउँछ है बिहान बिहान यस्तो खायो भने। यसरी रोप्छ होइन कोदो चाहिँ गाउँघरमा यसरी चट्ट लाएर यस्तो मिलाएर।
यही हो त।
माथि जाने भयो भने जानु। सम्धि? ओ सम्धि, कस्तो भइरहेछ त आज दिन? आजको बिहान यो सम्धिको चाहिँ मेला हो आज। यसरी रोप्नुपर्छ। यो कोदालीले चाहिँ खन्ने हो। यताबाट आयो भने हुन्थ्यो नि मामा। ठिक छ, अब म यताबाट आउँछु। यताबाट हुन्थ्यो नि।
मेरो त जतै नि पर्छ।
पुग्यो मान्छे।
चाना।
मुला चाना?
कस्तो मिठो छ मलाई।
मिठो छ।
मैले खन्डलाई 500 मागेको। कसलाई?
कहाँ दिनु नि, मानिने नि।
मैले। पर्दैन मलाई त, 2 घन्टामा सिध्याइदिन्छु बिस्तारै। ढुङ्गा लानु पर्ने ठाउँमा कोदो बिउ छरिरहेको छ।
पानी त छैन, पानी ल्याइदिनु न गएर। पानी चाहियो।
बुढाले ठ्याक्कै रोपाइँको दिनै रोप्थ्यो, यसपालि किन ढिलो गरेको?
फेरि मैले नाल्दा मल लगेर हाल्थ्यो, सिधा झापान थाल्यो।
दुई मुठा घाँस काट्छ।
माओवादी हो कि के हो छ
मामा छैन।
ऊ मात्रै छ त्यो छाती झार खाने घाँस बस्यो त्यहाँ कस्तो राम्रो थियो।
हुनुहुन्छ।
मलाई त्यो बिउ भने साल मामा कस्तो राम्रो बिउ भइसक्यो भनेर कहाँ त्यो झार पो त्यहाँ
के अरे मेल लाएर काट्नु नि त्यो नामो कोदो ना फल्दैन।
त्यो फल्दैन भयो। त्यो त के दाँते भन्दा के भन्ने होला?
होइन, कोदो हो भन्दा फल्दैन।
फल्दैन त्यो।
अनि पातलो हुन्छ गेरा।
गाउँलेमा त कोदो र धान त बराबरी भएर छ।
मगबारी टन्नै झार।
त्यो बाह्र महिनाको घरमुनि रोपिहाल्थ्यो।
लक्ष्मीमानको त कस्तो राम्रो बिउ भने त्यसका बाउ त दाँते है।
दाँते दाँते त्यो बाटो बाटो
मकै कोडेर कोदो प्यारा भाइले जस्तो नि मैले त।
के हो दाँते भने? दाँते भने के हो? त्यो झार कोदो हो तर नफल्ने कि नफल्ने झार।
कोदो जस्तो हो।
बाला लाग्छ सबै छ्यार।
हाम्रो यहाँतिर हुँदैन, त्यहाँ प्लेन हुने हो, त्यो बारीमा हुने रे।
हाम्रो सासू राखेर मैले सबै काट्थेँ, उसले कोदो बिनै राखेर सबै राखेको थियो, काट आमाले राखेको थियो फल्दैन।
540 मुठा जान्छ, 420 मुठा कति त भएछ जम्मा। अनि त्यो माथिसम्म 420 मुठा भएछ। 530-40 मुठा जान्छ हेर्दा पनि।
यस्तो छ क्या आजको मौसम चाहिँ। यो बारीमा चाहिँ हामीले खनेको हो। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ होइन, त्यस्तै त्यस्तै भिडियो हेरेर रमाउनु होला भन्न चाहन्छु। मलाई चाहिँ जाँड लागेर झ्याप भए जस्तो लागिरहेछ, तर के जाँड, तर झ्याप न, नेभर गिभ अप होइन, नेभर गिभ अप। म चाहिँ होइन यही भन्न चाहन्छु सबजनालाई मिठो सम्झना साथसाथै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको माझबाट तपाईँहरूको मुटु कलेजो फोक्सो पित्त त्यस्तै गरेर मुटु होइन त्यहीँबाट बिदा हुन चाहन्छु भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला भन्दै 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 आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।